सम्पूर्ण आदरणीय क्रिकेट प्रेमी दर्शक श्रोताहरूमा हार्दिक नमस्कार। म आज फेरि पनि नयाँ भिडियोका साथ विभिन्न जानकारी एवं अपडेट लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। निर्माणाधीन टियु क्रिकेट ग्राउन्डमा आज पनि विभिन्न पक्षमा विभिन्न कामहरू भएका छन्, ती सबै यहाँहरूलाई जानकारी गराउने नै छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको अपडेट पूर्वतिरबाट। इस्ट जोनमा भरिभराउ मात्रामा कुर्सी राखेपछि यहाँको दृश्य एकदमै लोभलाग्दो देखिएको छ। यहाँको काम अझ धेरै बाँकी नरहेको हुँदाखेरि अत्याधिक मात्रामा कामदारहरू भने खटाइएका छैनन्। यहाँ अब अगाडिपट्टिको भागमा कुर्सी फिटिङ र यो रेलिङको काम मात्रै बाँकी छ विशेष गरी चाहिँ, र माथिल्लो भागमा ड्रिलिङको कामहरू भएका छन् भने तल्लो भागतिर धेरै मात्रामा कुर्सीहरू फिटिङ भइसकेका छन्। र आज पनि यहाँ चाहिँ निलो रङको कुर्सी भने बाहिर निकालिएको छैन। चारवटा रङका कुर्सी मात्रै राख्दा पनि यहाँको दृश्य एकदमै मनमोहक देखिएको छ। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मिलाएर कुर्सीहरू राखिएको छ, हार लाएर कलर वाइज तरिकाले राखिएको छ। पहिले सुरुमा छ्यासमिसे राखिएको हुनाले पनि अर्कै देखिएको थियो भने अहिले डिजाइन अनुसार कलर मिलाएर राख्दा यहाँको दृश्य फरक देखिएको पाउन सकिन्छ। यसको सिँढी छेउको सेरवालको फर्माहरू सबै निकालिएको छ भने अब तपाईँहरू देख्न सक्नुहुन्छ भेहिकल जोनपट्टिको साइडतिरको फर्मा र यसको वरिपरि साइडतिरको फर्मा मात्रै निकाल्न बाँकी छ। र त्यो भेहिकल जोनपट्टिको चाहिँ भर्खरै ढलान गरिएको हुँदा त्यसलाई सेट हुन पनि अझै केही समय लाग्ने नै छ। यतापट्टि तपाईँहरूलाई देख्नुभएको पुल चाहिँ यो चाहिँ टेम्पोररी रूपमा राखिएको हो केही समयको लागि मात्रै। र माथि देख्न सक्नुहुन्छ तपाईँहरू रेलिङको माथि गाँसिएको छ, रेलिङमा पनि प्रगति भएको देख्न सक्छौँ हामी भने बिचमा अब सानसाना डन्डीहरू राखेर त्यो रेलिङलाई पूर्णता दिइनेछ। आज त्यो बिचतिरको भागमा पनि रेलिङ थुप्रै बनेको तपाईँ हामी देख्न सक्छौँ भने अब साइडको कोलमतिर रेलिङहरू बन्न बाँकी रहेको छ। र यसै गरी यहाँ तल्लो भागमा पनि रेलिङको काम लगभग सकिएकै अवस्थामा पुगेको छ। यी बिचका डन्डीहरू हालिएको थिएन भने आज यी डन्डीहरू राखेर वेल्डिङ गर्ने काम पनि भएको छ। र अब तपाईँहरूलाई हामी लग्छौँ यसको पछाडिपट्टि, इस्ट जोनको पछाडिपट्टि हिजो यो बाँसहरू बाँधेर ठिक्क पारिएको थियो भने आज यसमा प्लास्टरको काम पनि सुरु भइसकेको छ। यसबाटै पनि हामी अनुमान लाउन सक्छौँ सम्भवतः सबैभन्दा पहिले रेडी भनेको चाहिँ यही इस्ट जोन नै हुनेछ होला। तर यसमा पनि काम भने अझै धेरै छन्, भित्र सिँढीको काम छ, चारवटा सिँढी फिनिसिङ गर्नुपर्ने हुन्छ, त्यसमा रेलिङको काम पनि हुन्छ, यो सम्पूर्ण प्लास्टर गरिसक्नुपर्छ भने यहाँ पनि काम चाहिँ थोरै छैन। अगाडिपट्टिको भागमा चाहिँ तपाईँलाई 80% भन्दा बढी काम सकिएको अवस्था छ भने पछिल्लो भागमा चाहिँ स्काफोल्डिङ र फर्मा निकालिएको छ भने बल्ल फिनिसिङको काम जुन प्लास्टरको काम छ भर्खरै सुरु भएको छ र यसलाई थप केही दिन चाहिँ अवश्य पनि लाग्ने नै छ। यो दर्शकहरूको पहिलो रोजाइमा रहने ठाउँ पनि हो, तर यसपालि एनपिएलमा यहाँको टिकट दर्शकलाई कति मात्रामा बाँडिन्छ भन्ने पनि छ, किनभने यो भिआइपी लुक्स अलि अल्लो ठाउँमा पनि भएको हुनाले यहाँ चाहिँ दर्शकभन्दा पनि पाहुना राख्ने र फ्रेन्चाइजका ओनरहरू बस्ने पनि हुनसक्छ। अब त्यो त आउन बाँकी नै छ, एनपिएलले के गर्छ त्यस विषयमा पछि निर्णय होला। अब अपडेटकै सिलसिलामा लागौँ 60,000 स्क्वायर फिटतर्फ। यो 60,000 स्क्वायर फिटतर्फ पनि तल्लो भागमा चाहिँ अब भरिभराउ मात्रामा कुर्सीहरू राखिएको छ र यसको दृश्य एकदमै मनमोहक देखिएको छ भने सँगसँगै यो पाइल क्याप निर्माणको कामलाई एकदमै धेरै तीव्रता दिएको छ। आज यो जुन डन्डीहरू थियो यहाँ यसलाई बङ्गाउने काम सुरु भएको छ भने यसमाथि बिम फिट गर्ने काम पनि सुरु भएको छ। यसलाई हिजो चाहिँ यो पाइल क्यापको जुन बेस छ बेसमा पिसिसी गरिएको थियो भने आज चाहिँ यो माथिको बेसभन्दा माथिको रड बङ्गाउने र त्यहाँ बिम कस्ने काम भइरहेको छ।
यो पाइल क्यापको काम पनि सहज भने चाहिँ देखिएको छैन। यो सबैभन्दा झन्झटिलो काम मध्ये पनि मान्न सकिन्छ। सबैभन्दा सुरुमा बढी भएको ढलानलाई कटान गरियो, त्यो एकदमै असहज पनि थियो। त्यस पश्चात लामा भएका रडहरूलाई काट्ने काम गरियो, कतिपय ठाउँमा ढलान कम भएको ठाउँमा ढलान थप्ने काम गरियो। त्यस पश्चात बेसमा जुन पाइल क्यापको बेसमा पिसिसीको काम गरियो। त्यसपछि रड बङ्गाएर बिम कसेर फर्मा ठोकेर फेरि त्यसमाथि ढलान गरेपछि मात्रै यो पाइल क्यापको निर्माण सम्पन्न हुने भएकोले यो लामो र झन्झटिलो पनि काम रहेको छ। निर्माण ताका नै सुरु भएको जुन पाइलिङको काम थियो, यो कामको अन्तिम चरणको पाइलिङको क्यापको निर्माणको काम पनि अहिले स्टेडियम बनिसक्न लाग्दा पनि त्यही काम भइरहेको छ भनेपछि यो एकदमै पक्कै पनि लामो छ। र रडको आवश्यकता परेको छ अब, किनभने ए ब्लकमा बिमहरू कस्न थालिसकिएको छ र तपाईहरूलाई थाहा नै भएअनुसार सी ब्लक बी ब्लकमा पनि रडको कामहरू भइरहेको छ। बी ब्लकमा सुरु हुन केही दिन लागे पनि सी ब्लकमा रडको काम सुरु भइसकेको छ र लामो बर्खा त्यसमाथि माटो खस्नाले गाडी आवजातको कारण यी रडहरू पुरिएका थिए र केही समय रडको काम थिएन भने अब रडको काम फेरि सुरु भइसक्दाखेरि रडको आवश्यकतासँगै कामदारहरूले यहाँ फसेको रडहरू निकाल्ने काम पनि गरिरहेका छन्। र यो रड निकाल्ने ठाउँमा भने अलि धेरै कामदार पनि भएको हो कि जस्तो पनि देखिन्छ, किनभने यो रड फस्नाले धेरैजना कामदारहरू चाहिँ यही काममा केन्द्रित हुनु परेकाले अलिकति टाइम वेस्ट पनि भएको छ। भने ए ब्लकको माथिल्लो भागको बिमको काम धमाधम सुरु गरिएको छ र यो पाइलको काम चाहिँ माथिल्लो भागमा पाइल क्यापको काम सकिनै लाग्दाखेरि यो ए ब्लकको यो छेउतिरको पाइल क्यापको काम चाहिँ एकदमै झन्झटिलो र अप्ठ्यारो पनि देखिन्छ र यहाँ ढलान पनि कम छ, ढलान थप्नुपर्ने छ र दुईटामा ढलान पनि थपिएको छ भने बाँकीमा यो सरसफाइ गरेर ढलान थप्नुपर्ने छ र यसलाई बङ्गाएर फेरि त्यही प्रोसेस अनुसार बिम कसेर पाइल क्यापको ढलान गर्नुपर्ने छ। र यो थोरै ठाउँ देखिए तापनि यो समय लाग्ने खालको काम रहेको छ, किनभने यो पहिले अपुग रहेको सम्पूर्ण पाइल क्यापमा चाहिँ ढलान गर्नुपर्छ। त्यो सेट भइसकेपछि रड बङ्गाएर बिम कसेर फर्मा ठोकेर अनि ढलान गर्नुपर्ने हुन्छ। र तपाईहरू अहिले दृश्यमा देख्न सक्नुहुन्छ एफ ब्लकको माथिल्लोपट्टिको भाग, जहाँ सरसफाइ लगायत यो बढी भएको ढलान फुटाएर चिल्ल्याउने काम पनि भइसकेको छ। र हामीलाई प्राप्त सूचना अनुसार अबको 3 देखि 4 दिनमा माथिल्लो ब्लकमा पनि कुर्सीको राख्नका लागि ड्रिलिङको कामहरू सुरु हुनेछ र माथिल्लो भागमा पनि कुर्सी राखेपछि भने यहाँको दृश्य पक्कै पनि हेर्न लायक हुनेछ। र तपाईहरू देख्न सक्नुहुन्छ ई ब्लकको जुन माथिल्लो भाग छ अप्पर साइडमा, त्यहाँ पनि फर्माहरू लगभग निकालिसकिएको अवस्था छ र यहाँ पनि अब बढी भएको जुन ढलानहरू हुन्छ त्यो एक्स्ट्रा ढलानहरू काटेर त्यहाँ माथि चिल्याउने काम हुन्छ, फिनिसिङ लुक दिने काम हुन्छ, सरसफाइ। त्यस पश्चात यो एफ र ई ब्लकको माथिल्लो साइडको यी ढलान सम्बन्धी सम्पूर्ण कामहरू पुरा भइसक्नेछन् भने र त्यो सेट पनि भएपछि चाहिँ 3 देखि 4 दिन पछाडि चाहिँ यो माथिल्लो ब्लकमा पनि कुर्सीको लागि ड्रिलिङको काम हुनेछ। र कुर्सी र यो रेलिङको काम चाहिँ सम्भवतः त्यति धेरै समय लाग्नेवाला होइन। अन्य यो जुन कन्क्रिटिङका र यी ढलानका कामहरू बेलैमा सक्न सकियो भने यी कुर्सी र रेलिङका कामहरू चाहिँ हप्ता दिनमा पनि हुन सक्छन्। र तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ यो ए ब्लकको अप्पर साइडमा बिमको काम भइसकेको छ, त्यहाँ रड बङ्गाउने र बिम राख्ने काम सुरु भइसकेको छ धमाधम रूपमा। माथिल्लो ब्लकमा बिम राख्ने काम चल्दै गर्दाखेरि तल्लो ब्लकमा हामी देख्न सक्छौँ भरिभराउ मात्रामा कुर्सीहरू राखिएको छ। यो हिजोभन्दा थप धेरै देखिन्छ अवश्य पनि। र बी ब्लकको माथिल्लो साइडमा चाहिँ त्यहाँ जुन ढलान भएको थियो त्यो रडमा पनि माथि धेर ढलान भएको ढलान फुटाउने कार्य चल्दैछ। त्यो बिममा अलिकति ग्याप राख्नुपर्छ रड छिराउनका लागि र ढलान आलै हुँदाखेरि त्यसलाई फुटाइन्छ भने सी ब्लकमा तपाईहरू देख्न सक्नुहुन्छ सी ब्लकको अप्पर साइडमा डबल तार जाली बुन्ने काम सुरु भइसकेको छ। यसरी हेर्दाखेरि 60,000 स्क्वायर फिटमा हिजोभन्दा आज निकै धेरै परिवर्तन भएको हामी पाउन सक्छौँ र यहाँको काम पनि चाँडै नै सकिने देखिन्छ। र तपाईहरूले अहिले दृश्यमा देखिरहेको माथिल्लो ब्लकहरूको एफ र ईमा पनि कुर्सी ड्रिलिङको काम चाँडै सुरु हुने जनाइएको छ, 3-4 दिनभित्र। अब लागौँ फ्लड लाइटको अपडेटतर्फ। फ्लड लाइटको अपडेट दिनलाई आज त्यस्तो विशेष त केही पनि छैन। हिजो देखिएकै दृश्यहरू देखिएका छन्। यसरी तारका रोलहरू राखिएका छन् भनेपछि अझै पनि वायर ट्रेन्चिङको काम चलिरहेको छ। हाइमास्ट पोलहरू जहाँको त्यहीँ राखिएका छन्, यिनीहरूलाई अहिले तत्काल चलाइएको छैन र भारतबाट आउनुपर्ने थप 3वटा पोल नआई सम्भवतः यसको काम सुरु हुँदैन होला। सम्पूर्ण सामग्रीहरू आइपुगेपछि त्यसै अनुसारका प्राविधिकको सहयोगमा र सँगसँगै यसलाई पनि एकदमै लामो क्रेन, माथिसम्म जाने क्रेन चाहिन्छ, त्यसको पनि व्यवस्था गर्नुपर्ने हुन्छ र ती सबै काम भए पश्चात चाहिँ हाइमास्ट पोलको जडानको काम सुरु गरिनेछ भने अहिले चाहिँ यही वायर ट्रेन्चिङकै काम चलिरहेको छ। फ्लड लाइटमा भने विशेष नयाँ केही पनि भएको पाइएको छैन, त्यही कामलाई निरन्तरता दिएको छ। र सँगसँगै यता जुन पावर हाउस निर्माण भइरहेको छ, आज चाहिँ यो पावर हाउस जहाँबाट फ्लड लाइट कन्ट्रोल गरिन्छ त्यहाँ चहलपहल देखिएको छ। यहाँ कामदारहरू रड बङ्गाउने काममा लागिरहेका छन्। तर यसो हेर्दाखेरि यहाँ बङ्गाइएको रड चाहिँ ट्रेक्टर राइजर उठाउनको लागि हो कि जस्तो देखिएको छ। यसो झट्ट हेर्दा यही ठाउँको लागि हो जस्तो चाहिँ देखिएको छैन। यस विषयमा आउने दिनमा म तपाईँहरूलाई अपडेट गराउने नै छु। आजलाई चाहिँ यो टियु क्रिकेट ग्राउन्डको अपडेट यति नै रह्यो। यहाँहरूलाई आजको अपडेट कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया जनाउनुहोला। सँगसँगै भिडियोलाई लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। यहाँहरूको माझ निरन्तर अपडेट लिएर फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा माग्छु। जय नेपाल, जय नेपाली क्रिकेट।